ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nepali कामदार कोरिया पठाउने बारे नेपाल सरकार र दक्षिण कोरिया बीच आज अन्तिम सम्झौता भएको छ। सम्झौतामा श्रम विभागका महानिर्देशक केशर बानिया र कोरियाली मानव संसाधन विभागका प्रमुख किम योङ दालले हस्ताक्षर गर्नुभएको छ। सम्झौताबारे जानकारी दिँदै श्रम विभागका महानिर्देशक केशर बानियाले कोरिया काम गर्न जाने कामदारका निम्ति यो सम्झौता कोसेढुङ्गा साबित हुने दावी गर्नुभयो।
नेपालबाट कोरियामा गएर काम गर्ने नेप्लिज माइग्रेन्ट वर्कर्सलाई व्यवस्थित गर्ने काममा आजको सम्झौताले एउटा आधारशिला अथवा माइलस्टोन नै खडा गरेको छ भन्नुपर्ने हुन्छ। किनभने कोरियन भाषा चाहिँ नपढिकन, जाँच पास नगरिकन चाहिँ इपिएस अन्तर्गत कोरिया जान पाइने, यो गर्नको निमित्त व्यवस्थित गर्ने भनेको प्रक्रिया आजको एग्रिमेन्टले खुला गरिदिएको छ।
आज भएको सम्झौतामा कामदारले पाउने सेवा सुविधा, कोरिया जानको लागि गर्नुपर्ने अध्ययन लगायतका कुरा उल्लेख गरिएको छ। कामदार पठाउनको निम्ति कोरिया र नेपाल बीच यसअघि दुई पटकसँग सम्झौता भएको छ। कामदार पठाउने विषयमा भएको पछिल्लो सम्झौतापछि प्रत्येक वर्ष 5000 नेपाली कामदार कोरिया पुग्नेछन्। सञ्जीव बगाले, ANA.com.np।